हेलो साथीहरू, अब के गर्नु, सधैँ एउटै अवस्था हुँदैन है। अब सधैँ गाडीमा हिँड्ने बानी परेको, आज चाहिँ यो बाटो अलिकति बर्खाले गर्दा बिग्रिएको भएर हामी हिँड्नुपर्ने अवस्था छ। लगभग 1 घन्टा जति हिँडेर जानुपर्छ। अब यसरी सामान बोकाएर पछाडि पनि डोकामा सामान बोकेर आउँदै हुनुहुन्छ। यो पुरै बाटो तरेर, खोला तरेर जानुपर्ने छ, गाह्रो छ। को घर जानु लाग्यो? हेर्नु न कस्तो साँघुरो बाटो छ। यति यति भिरले गर्दा चाहिँ गाडी नआएको हो यहाँ, अरू सबै ठिकै छ। यति यो सानो भिरले गर्दाखेरि, सानो त के भन्ने, भिर ठुलै छ है, यसले गर्दा चाहिँ यता गाडी आउन असम्भव भएको हो। यहाँ गाडी ल्याउनलाई यो पुरै ढुङ्गा फोर्नुपर्छ, जुन अब सामान्य कुरा चाहिँ होइन। त्यसको लागि अलिकति ठुलै टेक्नोलोजी, ठुलै धेरै नै समय लाग्छ। यो खोला भयो, त्यो पुल तरेर जाने होला सायद। यही भिरले गर्दाखेरि गाडी आउन सकेन। अहिले चाहिँ बिहानको 8 बज्यो, आधी बाटोसम्म गाडीमा आएर आधी बाटो हिँड्दैछौँ। अनि गाह्रो छ काम गर्न, भने जस्तो छैन, बर्खाको बाटो, त्यसैमाथि गाडी जाँदैन, सम्भव छैन गाडीको। त्यसैले हामी यति भिरले गर्दा यस्तो दुःख पाउनु परेको जनताले, तर के गर्नु अब यो प्रकृतिले दिएको वरदान। यो पुल भयो, यो के नदी हो?
यो कुनै के नदी भन्छ
थाहा छैन।
यो भिरको नाम चाहिँ लिलि भिर भन्छ।
ए यो चाहिँ ल लिलि भिर हो है साथीहरू, यो चाहिँ ल म देखाउन चाहेँ हजुरहरूलाई, यो भिरको नाम हो लिलि भिर। तर सुन्थेँ नि कता कता लिलि भिर लिलि भिर भन्ने, त यही लिलि भिरले गर्दाखेरि यताबाट यता बाटो नआएको। ठिक छ, केही छैन, हिँड्नुपर्छ, पसिना बगाउनुपर्छ।
सामान लिएर आइसक्नु भयो।
हाम्रो दाजु सामान लिएर आइसक्नु भएको छ। हजुर चाहिँ उता के कामले जाँदै हुनुहुन्छ नि? घरै उतै हो?
म चाहिँ भत्ता लिन जाने हो सासूको।
ए
मेरो घर चाहिँ माथि हो खाल्ची।
ए भत्ता लिन जाँदै हुनुहुन्छ यति हिँडेर। लिलि भिर, लिलि भिर कटेर आउँदैछौँ साथीहरू। यो हजुरले देख्नु भइरहेको चाहिँ लिलि भिर हो है, लिलि भिर। कसैले सुन्नु भएको छ यसको बारेमा? ल ल, यो भिर चाहिँ लिलि भिर हो है। अवस्था, ब्याग, आन्टीको ब्याग, मेरो ब्याग। आन्टीले सामान बोक्नु भएको छ हाम्रो। Thank you aunty. सहरको मान्छेहरूलाई केही मतलब हुँदैन, कसैको गाउँको मान्छेहरू कति सहयोगी हुनुहुन्छ, यसरी सामान बोकेर लैदिनु भएको। धन्यवादको कुनै शब्दहरू छैनन्। अगाडि दाइ गइसक्नु अलिकति सामान बोकेर। चौतारीमा थकै मार्दै हामी बसिरहेका छौँ। राम्रो राम्रो होमस्टे, होटल, कटेजहरू। जस्तो अवस्थामा पनि आफूलाई ढाल्न सक्नुपर्छ कि साथीहरू, त्यही भएर मेरो अवस्था हेर्नुहोस्। ठाउँ चाहिँ बवाल छ है, बाटो अप्ठ्यारो भए पनि बुझिन्न। अलिअलि त बुझ्छ।
अलिअलि बुझ्छ।
सबै म भनेको सबै ठिक छ।
पढ्ने लेखामा गुरुङहरूसँग नि भयो होला नि।
गुरुङ तामाङसँग सङ्गत गरेको त यता आएर मात्रै हो।
अझै
अब त थकाइ पनि लाग्न लाग्यो, भोक पनि लाग्न लाग्यो। उकाली ओह्राली गर्दै कति ठुलो ढुङ्गा, यो चाहिँ ढुङ्गा होला।
ढुङ्गै नदेखे जस्तो। खोला नाला तर्दै आफ्नै गाउँ फर्किआए, हे हे हो हो मा आए ओहो। चाहिँ यसरी यो बाटो हो, तर यहाँबाट सिधै जानु हुँदैन, यस्तो तरेर जानुपर्छ, यसरी ढोगेर। ओके गाइज, भिडियो लामो हुने भयो, तर जे देखेँ त्यही क्याप्चर गर्न मन लाग्छ, केही छोड्न मन लाग्दैन, के गर्नु साथीहरू। नातिकन हेर्नु होला ल। बाजे झर्दै हुनुहुन्छ उहाँबाट, के निहुरो टिप्दै हुनुहुन्छ कि के हो। उता हाम्रो सामान बोकेर दाजु अगाडि गइराख्नु भएको छ, उहाँ चाहिँ कार्यालय सहयोगी हुनुहुन्छ। यो पारीको बाटो चाहिँ मनाङ अब गाडीमा जाने बाटो भयो, यो चाहिँ हिँडेर जाने बाटो रहेछ साथीहरू। ल यो गोरेटो जस्तो छ सानो, वे टु मनाङ लेखेको छ। यहाँबाट चाहिँ हिँडेर मनाङ गइन्छ है। ल मनाङ जान आउने टुरिस्टहरू बास बस्ने कटेज, रेस्टुरेन्ट, होमस्टे, अब जे भने पनि है छ, राम्रो छ ठाउँ। लमजुङ त भनी साध्यै छैन नि कति राम्रो छ भन्ने कुरा त, अब मनाङै पुगिन्छ कि जस्तो छ हिँड्दा हिँड्दै एकछिनपछि। कस्तो राम्रो छ, कस्तो राम्रो छ है। झरना देखिराख्नु भएको छ पारी, पानी छ। भिडियोको चक्करमा मेरो फेरि सत्यानाश होला। स्कुल फाइनली अबको 2-4 दिन हाम्रो बसाइ चाहिँ यो ठाउँमा हुन्छ ल। अब हामी वडा कार्यालयमा आइपुग्न आँट्यौँ। अब भिडियो चाहिँ म इन्ड गर्छु। धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हेरिदिनु भएकोमा। अझै यस्तै नयाँ नयाँ ठाउँहरूको भिडियो हेर्नको लागि do like, comment, share and subscribe. Bye bye. अल्लारे नानी केसी माया लाग्ने तिम्रो।